नेपालमा प्रधानमन्त्री फेरिएपछि उसले पहिलो विदेश भ्रमण भारतको गर्छ, किनभने भारतले पहिलो भ्रमण आफ्नो देशको गर्नु, अरू देशको भ्रमण नगर्नु भन्छ। यही भारतीय दबावका कारण नेपालका प्रधानमन्त्रीहरूको पहिलो विदेश भ्रमण भारत हुने गरेको छ। भारतको दबाव नटेरेर पहिलो भ्रमण भारतको नगर्ने एकमात्र प्रधानमन्त्री केपी शर्मा ओली हुन्। उनले पहिलो विदेश भ्रमण भारतको गर्न चाहेनन्। सत्ताच्युत हुनु केही दिन अघि उनी चीन भ्रमणमा गएका थिए। चीन भ्रमणबाट फर्किए लगत्तै भारत जाने कार्यक्रम थियो। भारत भ्रमण गर्नु अघि नै ओलीलाई षड्यन्त्रमूलक तरिकाले सत्ताच्युत गरियो। हुन त प्रचण्ड पनि पहिलोपटक प्रधानमन्त्री बनेपछि पहिलो विदेश भ्रमण चीनको गरेका थिए। त्यसबेला चीनमा ओलम्पिक थियो। ओलम्पिक उद्घाटन समारोहमा भाग लिन प्रचण्ड गएका थिए। चीन भ्रमणमा गएकोमा भारत रिसायो। भारतलाई खुसी पार्न प्रचण्डले चीन भ्रमण ओलम्पिकका लागि मात्र थियो, पहिलो विदेश भ्रमण त भारतकै गर्छु भनेर आत्मसमर्पण गरेका थिए। नेपाली स्वाभिमानको पक्षमा उभिने केपी ओली मात्र त्यस्ता नेता हुन् जसले भारत सामु शिर झुकाएनन्। यही कारण भारत उनलाई समाप्त पार्न चाहन्छ। यो कुरा नेपाली जनताले किन नबुझेका?